ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पशुपतिनाथ मन्दिरको किनारका कथा। प्रस्तावना। पशुपतिनाथ मन्दिरको पावन छेउमा जहाँ दर्शनार्थीहरूको भिडले सधैँ जीवन्तता पोकेको छ, त्यही भिडभित्र एक भिन्न संसार पनि छ, माग्नेहरूको संसार। उनीहरूका जीवनका कथा, सङ्घर्ष, आशा र आत्मचिन्तनहरू प्राय अनदेखा रहन्छन्। यो पुस्तकले ती माग्नेहरूको जीवनलाई उजागर गर्न खोजेको छ जसले दैनिक भौतिक अभाव र मानसिक पीडालाई नजिकबाट झेलिरहेका छन्। माग्नेहरू केवल भिक्षा माग्ने मात्र होइन, उनीहरू भक्ति र जीवनका गहिरा दर्शकका वाहक हुन्। पशुपति किनारका कथामा मैले उनीहरूको मौन आवाजलाई शब्दमा परिणत गर्ने प्रयास गरेको छु। यो पुस्तकले हाम्रो समाजका ती भागलाई बुझ्न, स्वीकार्न र सम्मान गर्न प्रेरणा दिनेछन्। सामाजिक उत्तरदायित्व, मानवता र करुणाको भावना जगाउने यो सङ्ग्रहले सानो भए पनि योगदान पुर्याओस् भन्ने मेरो हार्दिक आशा छ। आउनुहोस्, हामी सबै मिलेर माग्नेहरूको कथा सुनेर उनीहरूको जीवनलाई नयाँ दृष्टिकोणले हेर्ने प्रयास गरौँ। अध्याय 1, भूमिका। मन्दिरको मूल गेटदेखि। सूर्यको पहिलो झुल्को भर्खरै गुजेश्वरी डाँडाको माथिबाट झुल्किन थाल्छ। बागमतीको छेउछाउ जीवन बिउजिन थालेको सङ्केत दिन्छ। हरिया रुखहरू झलझली हल्लिएका छन्, चराहरूले स्तुति गाइरहेका छन् र मन्दिरभित्रबाट घन्टीको आवाज गुन्जिन थाल्छ। पशुपतिनाथ मन्दिर खुल्दैछ। यसैबीच दर्शन गर्न आउने गरेका भक्तजनहरूको लहर मन्दिरको मूल गेटतर्फ बढ्न थाल्छ। कोही टाउकोमा अक्षता बोकेका, कोही शिशु काखी लिएका, कोही वृद्ध बाबु आमाले टेक्ने कुर्सी बोकेका अनि केही विदेशी जिज्ञासुहरू क्यामेरा लिएको। यी सबैको मन एउटै प्रार्थनाले भरिएको हुन्छ, हे पशुपति, हामीलाई रक्षा गर, हाम्रो पाप क्षमा गर, हामीलाई सुख शान्ति देऊ। तर यसै भिडबीच मन्दिरसम्म पुग्नु अघि एउटा मौन अघोषित संसार सुरु हुन्छ। माग्नेहरूको संसार। मन्दिरको मूल गेट बाहिर उत्तर ढोका, आर्यघाट, मृगश्री छेउ माटोको बाटो अनि गुहेश्वरी जाने पैदलमा दर्जनौँ पुरुष, महिला, वृद्ध, बालक र अपाङ्गहरू शान्तिपूर्वक बसेका छन्। उनीहरूको नजर हरेक हिँड्ने पाइलामा हेर्छन्, केही आशामा, केही पीडामा। हे पशुपति, तिमी भित्र बस्छौ कि बाहिर? यो प्रश्न मेरो मनमा हरेक पल उठिरहन्छ, किनकि पशुपति मन्दिर जाने भक्तहरूका आँखामा देवताको खोज छ, तर बाटोमा बसेका ती माग्नेहरूका आँखामा मानवताको माग छ। कोही पैसाको आशामा होइनन्, एक नजर मायाको आशामा बसेका छन्। कोही त केवल त्यहाँ छन् किनभने अरू कतै जान लागेका जीवनले बाटो दिएन। मैले जब पहिलोपटक यी माग्नेहरूलाई देखेँ, ती केवल पात्र थिए, यथार्थ जीवनको दुःखद दृश्य। तर जब म बसेँ, एक एकका आँखामा हेरेँ, केही कुरा गरेँ, उनीहरूको मौनता बोल्यो थाल्यो। त्यो मौन आत्मचिन्तन थियो जसले मलाई झस्कायो। के ती माग्दैछन् कि हामी केही गुमाउँदैछौँ? यी कथाहरू त्यस मौनताबाट जन्मेका छन्। तिनीहरूका कथा मन्दिरभित्रको घन्टीभन्दा बढी गहिरा छन्। किन यी कथा? धर्म केवल भित्र होइन, बाहिर पनि हुन्छ। पुस्तक कुनै आलोचना होइन, एउटा अन्तर्दृष्टि हो। माग्नेहरू केवल भिखारी होइनन्, मानवताका प्रत्यक्षदर्शी हुन्। अध्याय 2, शरीरको पीडाभित्रको आत्मा। शारीरिक अपाङ्ग माग्नेहरूको कथा। पशुपति दर्शन गर्न आउने अधिकांश भक्तहरू तेज कदममा अगाडि बढिरहेका हुन्छन्। कोही पूजाको सामग्री बोकेका, कोही कथा भनाइरहेका, कोही आफ्नो ह्यान्डसेटबाट भिडियो बनाउँदैछन्। तर ती पाइला टेकिने गरेका ढुङ्गामाथि कुनै नजर पर्दैनन्। त्यहाँ कोही बसिरहेको हुन्छ, सायद एक खुट्टाविहीन बुढो पुरुष टेकेर उभिन सक्दैन, तर आँखा भने एकटक बगिरहेको भिडतर्फ लागेका हुन्छन्। मेरो नाम छैन, तर पीडाले चिनिन्छु। त्यो बुढो पुरुषको गालामा धसिएको चाउडी, हातको रेखामा बगेको पसिना अनि आँखामा घुलिरहेको मौन क्रन्दन, त्यो कुनै चित्रकला होइन, त्यो एउटा जिन्दगी हो। उनले भने, नाम चाहिएको छैन मलाई, दिन सकिने छैन, बस एक नजर देऊ जुन मलाई पनि मानिस सम्झन्छ। उनी भन्छन्, म कुनै समय एउटा निर्माण कम्पनीमा काम गर्थेँ। इँटा उचाल्ने, बालुवा कोड्ने अनि एक दिन स्काफोल्डिङ खस्यो, खुट्टा गुमाएँ। मालिकले मलाई अस्पतालमा हालिदिए, तर सेवा सकिएपछि जागिर पनि सकियो। श्रीमतीले छाडिन्, छोरो बल्ल 10 वर्षको थियो, म सहरमै हराएँ। सकेसम्म म माग्दिनँ, तर पेट सधैँ हार मान्छ। मन्दिरको दक्षिणद्वार नजिकै बसेका एकजना युवकको आधा शरीर चल्दैन। उनले हातले माटो चोइट्याउँदै मलाई भने, भाइ, म अलिकति हेर्न सक्नेछु भन्ने त्यो मेरो सौभाग्य हो। मलाई माग्न लाज लाग्छ, तर त्यसभन्दा बढी लाज लाग्छ जब पेट भोकले कराउँछ। साह्रै भोको हुँदा प्रार्थनाभन्दा पहिला भात सम्झिन्छु। उनले भने, पशुपति मन्दिर मेरो लागि मन्दिर मात्र होइन, एउटा आशाको चौतारी हो। यहाँका भक्तहरूको एउटा नजर, एउटा सिक्का कहिलेकाहीँ त केवल एउटा मुस्कानले पनि मलाई बाँच्छु भनी हिम्मत दिन्छ। हामीलाई दया होइन, सम्मान चाहिन्छ। पशुपति मन्दिर बाहिर माग्नेहरू सधैँ हात फैलाएका देखिन्छन्, तर ती हातमा दया मागिएको छैन। त्यो सम्मानका लागि उठाइएको मौन याचना थियो। एकजना महिला जसले जन्मदेखि नै खुट्टा प्रयोग गर्न सक्दैनन् भन्छन्, म भगवानको अस्तित्व मान्छु, तर मानिसको दृष्टिमा अस्तित्व गुमाउनु नै साँचो पीडा हो। सन्देश। तपाईँले नदेख्न सक्छ, तर तिनीहरू महसुस गर्छन्। ती खुट्टा गुमाएका हातहरू अझै काम गर्न चाहन्छन्। ती बाङ्गा टेढा शरीरहरूमा पनि एउटा सीधा सपना बाँकी छन्, कुनै दिन माग्नु नपरोस्। ती गुम्सिएका आत्माहरू एक दृष्टिकोणको भोकामा छन्, जुन तपाईँ दिन सक्नुहुन्छ: सम्मान, माया र आत्मस्वीकृति। धर्मको अर्को अध्याय कहाँ लेखिन्छ? शास्त्रमा होइन, दर्शनालयमा होइन, बरु ती ढुङ्गाको पिँढीमा, जहाँ एउटा अपाङ्ग शरीर बसेर चुपचाप पशुपतिलाई हेर्छन्। अध्याय 3, नारीको निशब्द युद्ध। काखै शिशु र महिला माग्नेको आत्मचिन्तन। पशुपतिनाथको दर्शन गर्न आउने भिड बिस्तारै घना हुँदै जान्छ। महिला, पुरुष, बालबालिका, वृद्ध सबैको स्वर एउटै, जय पशुपतिनाथ, जय पशुपतिनाथ। तर त्यस जय जयकारभित्र केही स्वरहरू हराएका हुन्छन्। ती स्वर नारीका हुन्छन्, जो बोल्दैनन् तर बोल्न खोजिरहेकै हुन्छन्। उत्तर ढोकातर्फको कुनामा धुपले झलमल्ल तुल्याएको एउटा आकाशमुनिको आँगनमा बसिरहेकी हुन्छन् एउटी महिला। कोमल अनुहार, रुन्दै नगरेको आँखामा स्थायी आँसुको पत्र, काखमा एक शिशु निसासिएको चाहिँ श्वास लिँदै धुलो, घाम र अवहेलना सँगसँगै बाँचिरहेको दृश्य। म सुत्केरी थिइन्, गन्तव्य थिइन्। उनी भन्छन्, श्रीमान अलिअलि काम गर्थे, तर केही समयपछि लतमा लागे। घरभित्र हिंसा। अनि जब म गर्भवती भएँ, उनले मलाई निकाले। आमा बुबा पहिले नै गुमाइसकेकी थिएँ। जहाँ जान्थेँ सुत्केरीलाई काम दिने कोही थिएन। काखमा बच्चा लिएर म पशुपतिनाथ आएँ, भगवानका अघि हात फैलाउनु होइन, सुरक्षित आश्रयको खोजीमा। उनी फेरि सास तान्दै भन्छन्, हामी माग्छौँ भने त्यसको मतलब यो होइन कि हामी अपराधी हौँ। कहिलेकाहीँ त माग्नु बाँच्ने एउटै उपाय हुन्छ। छोरालाई चपेटामा पार्न मन छैन। काखे बच्चालाई दुध खुवाउने नानीहरूमध्ये एकजनाले भनिन्, म माग्छु ताकि ऊ स्कुल जान सकोस्। तपाईँहरूले मलाई सिकाउनुहोस्, यो बच्चाले कसरी मागेर नबाँचोस्। म त्यसैले लागि दिनभरि यहीँ पिँढीमा बस्छु। उनको स्वरमा करुणा छैन, क्रोध पनि छैन, केवल हृदयता छ। एक आत्माको अन्तर्मनको युद्ध, आमाको अन्तर्मनको युद्ध। उसले पैसा होइन, संवेदनशील नजरको संरक्षण खोजिरहेको हो। म छोएको पैसा कोही लिँदैनन्, तर म छोएको बच्चा समाजको सायद लिनेछन्। एक विधवा माग्ने महिला जसले बच्चा त गुमाइसकिन्, तर कथा अझै बाँकी छ। सानोमा श्रीमान गुमाए, जीवन चलाउने कोसिस गर्दा दुःखले थिच्यो। कहिलेकाहीँ मैले त्यो एक रोटीका लागि शरीर बेच्ने पनि विचार गरेँ, तर पशुपतिमा आएर थाहा पाएँ, सङ्गी मात्र हराएका होइनन्, भगवान पनि बोल्दैनन्। उनले भने, म मागेर बाँच्छु, तर आत्मा बेच्न दिन्न। नारीको मौनता हतियार कि घाउ? यी महिलाहरू आफ्नो पीडा बोल्दैनन्, किनकि बोल्ने समय र स्थान र सुन्ने कान उनीहरूसँग छैन। तर जब शिशुको रुवाई एक भक्तको नजरमा ठोकिन्छ, जब एउटी आमाको शान्त आँखा एक सिक्कामा प्रतिबिम्बित हुन्छ, तब मौनता कुरा गर्छन्, हामी पनि ईश्वरका सन्तति हौँ। ध्यान दिनुपर्ने प्रश्नहरू: के ती काखका बालकले भविष्य मागेर सुरु हुनुपर्छ? के धर्म केवल पूजा गरेर सकिन्छ कि मातृत्वलाई सम्मान गरेर पुरा हुन्छ? के महिलाको सङ्घर्ष समाजको नालीमा गुम्न दिनु हामीलाई शोभा दिन्छ? श्रद्धा अघि संवेदना जरुरी छ। मन्दिरमा चढाएको फुल भगवानले सुक्न नपाए पनि एक आमाको आँसु तपाईँले पुस्नुभयो भने त्यो साँच्चीकै पूजा हुनेछ। अध्याय 4, बाल्यकालभित्र हराएको उज्यालो। बालक माग्नेहरूको आत्मचिन्ह। पशुपति मन्दिरको छेउको घाम तापिरहेको सानो ढुङ्गाको चोकमा बिहानको समयमा केही साना हातहरू अल्झिएर मागिरहेका देखिन्छन्। एक हात चक्लेट देख्दा चम्किन्छन्, अर्को हात सिक्का देख्दा दौडिन्छन्। तर ती आँखाहरूमा कुनै बालसुलभ उज्यालो छैन, बरु उनीहरू सादी चाँडै बुढो देखिन्छन्। ती बालकहरू न खेलौना न विद्यालय। उनीहरूका लागि संसार नै सडक हो, भिक्षा रोजगारी हो, दर्शकहरूको नजर नै परीक्षा। ती बालकहरू न खेलौना न विद्यालय, उनीहरूका लागि संसार नै सडक, भिक्षा रोजगारी हो, दर्शकहरूको नजर नै परीक्षा हो। म खेल्न चाहन्थेँ, तर जीवनले माग्न सिकायो। एक 8 वर्षीय बालक मसँग बोल्यो, दाई, म बल्ल लेख्न सिक्दै थिएँ, आमा मर्छिन् भनेर स्कुल छोडेँ, दाजु गाडीकै पछाडि हराए, बुबा म कहाँ छन् थाहा छैन, अहिले आमा बिरामी, म मागेर दाना ल्याउँछु। उसका नङमा माटो, अनुहारमा धुलो, तर मुटुमा एउटा गहिरो चिन्ता थियो, जुन चिन्ता कुनै 8 वर्षको नहोस्।
स्कुल देखेको छु तर छिरेको छैन। एक 10 वर्षीय बालक अलिकति मुस्कुराउँदै भन्छन्, म स्कुल देखेको छु, साथीहरू झोला बोकेर जान्छन्, मलाई पनि पढ्न मन छ, तर मेरी आमा भन्छन् खाना नै छैन भने किताब के गर्यौ? उसले प्रश्नमा दोष छैन, पीडा छ। उसको बाल्यकाल अक्षर पढ्नुभन्दा पहिले जीवन पढ्न बाध्य भएको छ। हामी अपराधी होइनौँ, केवल वञ्चित छौँ। एकजना वृद्ध माग्नेले मसँग भनेका थिए, यी साना हातहरूलाई भोलिका चोर भनिनेछ, हेरिनेछ। तर सोच्नुहोस् त, अब जब समाजले न स्कुल दियो, न स्नेह, न सुरक्षाको अवसर, तिनीहरूले के रोज्ने? यी बालकहरूले गलत बाटो छानेका होइनन्, ठुलाहरूले तिनलाई थेली थेली त्यहाँ ल्याएका हुन्। कसको उत्तरदायित्व? के समाजले यिनलाई देख्दैनन् कि देखेर पनि अनदेखा गर्छ? के मन्दिर प्रवेश गर्दा पवित्रता कायम राख्ने माग्नेहरू हटाइन्छ, तर ती बालकहरू कहाँ जाने? बाल्यकाल मागेर होइन, बनाउने समय हो। यी बालकहरूलाई सिक्काभन्दा ठुलो आवश्यकताको नाम हो सुनवाई। उनीहरूले पढ्न पाउनुपर्छ, उनीहरूले खेल्न पाउनुपर्छ, उनीहरूले आफ्नो सपना देख्न पाउनुपर्छ। एक चक्लेट दिनुभन्दा अघि सोच्नुहोस्, के म एक दिनको स्वाद दिन सोच्छु कि जीवनको दिशा? भिक्षाभन्दा ठुलो भिक्षा हो शिक्षाको अवसर। यी साना आत्माहरूको प्रार्थना पशुपतिभित्र गुन्जिएको छैन, तर तपाईँको हृदयमा गुन्जियो भने सायद यी बालकहरू कहिले माग्न नपर्ने दिन आउनेछन्। अध्याय 5, मौन माग्नेको दर्शन। बोल्न नसक्ने, कान नसुनेर मानसिक पीडामा परेका माग्नेहरूको आत्मचिन्तन। पशुपतिनाथ मन्दिर वरपर जहाँ आवाजको हलचल छ, हे पशुपतिनाथ, 1 रुपियाँ देऊ न दाई, दुध चढाऊ है। यही भिडभित्र केही प्राणीहरू छन् जो कुनै शब्द उच्चारण गर्दैनन्, न त आवाज माग्छन् न त रुन सक्छन्। उनीहरूको मौनता नै चिच्याइरहेको हुन्छ, तर कसैले सुन्दैन। म बोल्दिनँ, म भगवानलाई सुनाउँछु। उत्तर ढोका नजिकै सधैँजसो बसेको एक लाटो माग्ने पुरुष मसँग आँखा जुधाउँछन्, हातको इसारामा प्रश्न गर्छन्, रुपियाँ होइन, तिमीले मलाई देख्यो कि देख्यौ? उसको कागजको टुक्रामा लेखेको थियो, म लाटो छु तर वनमा भगवान छन्, म माग्दिनँ, बस्छु, कोही बुझ्छ भने दिदेऊ। उनले सिकेका छन्, शब्द बोल्न आवश्यक छैन, हृदयको ध्वनि शुद्ध भए मौनता नै पूजा हो। मानसिक पीडा देखिने तर गहिरो घाउ हो। मन्दिर पछाडिको चौरमा केश फुलेका एकजना अर्धबौला जस्ता व्यक्ति कहिले आँसुले पोल्छन्, कहिले हाँसेर, कहिले लुगा सिउरिएको देखिन्छ, कहिले खाली हात उचालेर आकाशतिर हेरेको स्थानीयले भने उनी कुनै समय शिक्षक थिए अरे। घरमा सबै मरेपछि मानसिक सन्तुलन बिग्रियो। अहिले मन्दिरमा बसेर पशुपतिसँग गफ गर्छन्। म नजिक गई, उनले मेरो कपाल छोएर मुस्कान भने, तिमी राम्रा भगवान हौ। त्यो वाक्य मेरो जीवनको सबभन्दा मौन प्रश्न थियो, के पागल भनेको भडक सोच मात्र हो? म देख्दिनँ तर अनुभूति गर्छु। गुजेश्वरीको बाटोतिर एकजना दृष्टिविहीन वृद्ध महिला सधैँ भजन गाइरहेकी हुन्छन्। उनको आँखामा छैन तर गायनमा उज्यालो छ। एक दिन उनले भनेकी थिइन्, भगवान मलाई देखिनन् तर उहाँ मलाई देखिरहनु भएको छ भन्ने अनुभूति हुन्छ। मान्छेहरू मलाई रुपियाँभन्दा बढी सहानुभूति दिन्छन्, त्यो मूल्यवान हुन्छन्। तिनीहरू माग्ने होइनन्, दर्शन गराउने छन्। यी मौन अर्ध पागल दृष्टिविहीन बोल्न नसक्ने माग्नेहरू धर्मको पनि गहिरो पाठशाला हुन्। एकले मौन भएर बुझाउँछन्, धर्मक्रिया होइन करुणा हो। अर्कोले हाँसेर देखाउँछन्, व्यथा पनि मुस्कानमा लुकिएको छ। तेस्रोले आँखा नहुँदा पनि देखाउँछन्, अन्तर्मनको प्रकाश आँखाभन्दा तेज हुन्छ। हामीले बुझ्न गाह्रो लाग्छ किनभने हामी सुन्नै छाडिसकेका छौँ। जब मानिस मौन हुन्छ समाज डराउँछ। जब मानिस मानसिक रूपमा असन्तुलन हुन्छ समाज डराउँछन्, तर भगवान डराउँदैनन्। उहाँ सुन्छन्, बुझ्छन् अनि भित्रदेखि उत्तर दिन्छन्। सन्देश: यस्ता आत्माहरू साक्षात् धर्मका दर्पण हुन्। तिनीहरूलाई हेला गरेर गरिने पूजा केवल रस्म हो, तर तिनीहरूको आत्मालाई सम्मान गरेर गरिने मौन ध्यान त्यो पशुपतिको साँच्चीकै दर्शन हो। अध्याय 6, आर्यघाटको सत्य। मृत्युको साक्षी बनेका माग्नेहरूको मौन चिन्तन। बागमती किनारामा अवस्थित आर्यघाट, जहाँ धुवा बगिरहेको छ, आँसु रोकिएको छ, शब्दहरू मौन हुन्छन् र जीवन अन्त्य भएर सत्य उभिएको छ। यहाँ मन्दिर नजिकका माग्नेहरू जो जीवितहरूको नजरमा अछुत ठानिन्छन्, त्यस आर्यघाटमा मृत्युलाई नजिकबाट देखिरहेका छन्। हरेक दिन, हरेक जात, हरेक लुगा, हरेक रङसँग। ऊ धनाढ्य थियो, अब खरानी भयो। आर्यघाटको कुनामा बसेका एक वृद्ध माग्नेले मलामी फर्कने भिड हेर्दै मुस्कुराउँदै भने, कहिले ठुलाबडाको लास आउँछ, कहिले रिक्सा चालकको। जल्ने चिता एउटै तापमा बल्छ। चिट्ठा त त्यो हो, त्यो जिउँदै बुझेको हो, म पनि त्यहीँ जाने। उसले मलाई हेरेर भने, तिमी भाग्यशाली हौ, मसँग यो दृश्य हरेक दिन हेर्ने कर्म छ। कहिले काँध दिने कोही नहुनेहरू आउँछन्, म चुपचाप हेर्छु, किनकि काँधमा ठुलो कुरा हो, प्रेमपूर्वक सम्झनु। म मलामी होइन, मृत्युको मौन पाहुना हुँ। एकजना माग्ने महिला जो आर्यघाट नजिक फुल टिपेर बेच्थिन्, उनले मलाई एक दिन भनिन्, यहाँ आएर थाहा पाइन्छ भगवान पनि मौन हुन्छन्। एक दिन एक धनी साउनीको लास आयो, हेर्दा सुन चाँदीले भरिएको थियो। त्यसै दिन एकजना भिखारीको लास आयो, कसैले मलामी आएन। दुवैको चिता एउटै झारीले बालियो। उसको आँखामा रस आएका थिए, तर शब्दमा साहस थियो। अन्त्य नै समता हो। आर्यघाटले वर्ग भन्दैन, नाम सोध्दैन, न कोही उच्च जाति हुन्छ यहाँ न कोही निम्न। सबैजना अन्तत माटो खरानी र स्मृति बन्छ। एकजना माग्ने केटाले मलाई सानो स्वरमा सोध्यो, दाई मृत्यु के गरिब र के धनी हुन्छ त? म केही बोलिनँ, केवल उसको तोलाउने आँखामा मेरो चुपचाप टाँसिएर बस्यो। आर्यघाट जीवन र मृत्युलाई मिलाउने भूमि। पशुपतिनाथ मन्दिरले धार्मिक साँचो सिकाउँछ भने आर्यघाटले अस्तित्वको यथार्थ देखाउँछ। मन्दिरले जीवन पवित्र बनाऊ भन्छ, आर्यघाटमा भन्छ अहङ्कारको अन्त निश्चित छ। सन्देश: हामीले माग्नेहरूलाई हेप्यौँ, तर उनीहरूले सत्य हामीभन्दा पहिला बुझे। उनीहरू हरेक दिन मृत्युको दर्शन गर्छन्, हरेक जात धर्म एकै रेखामा मिलेका देख्छन्। अन्तत मौन भएर भन्छन्, साँच्चीकै पशुपति त त्यो हो जसले मृत्युलाई पनि अँगाल्छ। अध्याय 7, सिक्काको आवाज र आत्माको मौनता। माग्नेहरूको भिडभित्र लुकिएको मौन र चिच्याहट। पशुपतिनाथ मन्दिर वरपर हरेक पटक कुनै भक्तजनले सिक्का फ्याल्छन्, ट्याक ट्याक ट्याक। माग्नेहरूका आँखामा चमक आउँछन्, हात दौडिन्छन्, ओठ मुस्कुराउँछन्, तर हृदयभित्र आवाज गुन्जिन्छन्, म माग्न बाध्य छु, तर के म केवल सिक्काको पात्र हुँ? सिक्का आवाज गर्छ, तर म मौन छु। एक वृद्ध माग्नेले पुरुषले भने, सिक्का खस्न साथ मान्छे हेर्छन्, कसले दियो, तर कसैले सोध्दैन कसले माग्न बाध्य बनायो। उनको कुरा गहिरो लाग्यो। सिक्काको आवाजले ध्यान तान्छ, तर आत्माको मौन आवाज चिर्न सक्दैन। म माग्छु रुपियाँ, तर पाउँछु नजरको घृणा। एक महिला माग्नेले आँखा झुकाउँदै भनिन्, कसैले सिक्का दिँदा प्रेम साथ दिन्छन्, कसैले हेला गरेर। दुःख त पैसामा होइन, त्यो हेर्ने दृष्टिमा हुन्छ। मौनताभित्र ठुलो चिच्याहट लुकेको थियो। सायद उनले भन्न खोजेकी थिइन्, म त तिम्रो करुणामा आएकी हुँ, दया होइन। ट्याकट्याकको भिडमा म हराएँ। एकजना केटा माग्ने बच्चाले भने, दाई जब म रोएर पैसा माग्छु मान्छे दिन्छन्, तर हाँस्दै मागे भने दिँदैनन्। के म दुःखी भएर मात्र माया पाउने हुँ? उमेरले सानो तर आत्मचिन्तनले गहिरो कुरा उनले उसको भनाइले सिकायो, हामी करुणा देखाउँछौँ तर गरिमा दिन सक्दैनौँ। सिक्काको आवाज मन बौलाउने हो, आत्माको मौनता चेत जगाउने हो। एक दिन मन्दिर बाहिर बस्ने एक बोल्न नसक्ने माग्नेले हातले लेखेको सन्देश देखियो, सिक्का देऊ भने हात आउँछ, तर सुन्ने मन भए पो आत्मा भेटिन्छ। मौन माग्नेहरूको दर्शन, उनीहरू भिख माग्छन् तर हामीलाई पनि सचेत गराउँछन्। उनीहरूको मौनता हामीभित्रको संवेग, हाम्रो दानको ढोग र हाम्रो सद्भावको वास्तविक परीक्षा हो। सन्देश: हामी सिक्काको आवाजले धर्म गरेको ठान्छौँ, तर माग्नेहरू भन्छन् सिक्का त हाम्रो पेटमा पर्छ, तर माया त हाम्रो अस्तित्वमा। हुन त हाम्रो सिक्का तिनीहरूको भोक मेटाउँछ, तर हाम्रो व्यवहार तिनीहरूको आत्मामा छाप छोड्छ। अध्याय 8, मन्दिर बाहिरको धर्म। पवित्रता लुगा वा पूजा होइन, दृष्टिकोण र व्यवहार हो भन्ने माग्नेहरूको आत्मवाणी। पशुपतिनाथ मन्दिरभित्र घन्टी बज्छ, आरती गुन्जन्छ, धुपको बासना चल्छ, तर मन्दिर बाहिर फाटेका लुगा, भोकै पेट, जुठा हात र रुन्दै गरेका आँखा। धर्मको छाया यता ओसारिरहेको देखिन्छ, जहाँ पूजा छैन तर पीडा छ। मन्दिर छिर्न म योग्य छैन। गुजेश्वरीको गेट नजिक एक वृद्ध माग्ने महिलाले एक दिन मलाई हेरेर सोधिन्, भगवान माया गर्छन् भने म किन मन्दिरभित्र छिर्न डराउँछु? धार्मिक लुगा छैन, शरीरमा सफा छैन, यही हो त धर्मको शर्त। म चुपचाप भएँ। उनको हृदयमा निस्केको प्रश्न धर्मशास्त्रभन्दा ठुलो थियो। मन्दिर छिर्न म योग्य छैन। गुजेश्वरीको गेट नजिक वृद्ध माग्ने महिलाले एक दिन मलाई हेरेर सोधिन्, भगवान माया गर्छन्, म किन मन्दिरभित्र छिर्न डराउँछु? धार्मिक लुगा छैन, शरीर सफा छैन, यही हो त धर्म शर्त। म चुपचाप भएँ। उनको हृदयमा निस्केको प्रश्न धर्मशास्त्रभन्दा ठुलो थियो। धर्म भनेको दान होइन, दृष्टि हो। एकजना युवक जो माग्दैन तर सुतिरहन्छ, कपाल लद्रम्म, कपडा च्यातिएको, साँझ पख आँखा खोल्छ र भन्छ, सबैले मलाई पागल ठान्छन्, तर म कसैको पैसा माग्दैन, म केवल शान्ति खोज्दैछु। उनको भनाइ थियो, धर्म भनेको केवल गङ्गाजल हो भने मैले बाँझो आत्मा लिएर के गरौँ? मलाई त हेर, त्यो नै धर्म हो कि होइन? तिमी देवता पुज्छौ तर जीवलाई छुन्दैनौ। एक माग्नेले मन्दिरको गेट बाहिर बसेर भने, धार्मिक मानिस आए, पैसा दिए, तर मेरो शरीर नछोइहाले। के म अशुद्ध छु? के मेरो शरीर भगवानको सृष्टि होइन? त्यो प्रश्न मौन थियो, त्यो चुनौती थियो। धर्म केवल भित्र नभएर बाहिर पनि हुनुपर्छ भन्ने खालको।
सन्देश दिन्छ। मन्दिरभित्र पूजा हुन्छ, मन्दिर बाहिर परीक्षा हुन्छ। मन्दिरभित्र मूर्तिलाई चन्दन लगाइन्छ, मन्दिर बाहिर पीडितको शरीरदेखि टाढा हिँडिन्छ। साँच्चीकै धर्म त्यो हो जहाँ मूर्तिभन्दा अघि मानवताको आत्मा देखिन्छ। जहाँ गङ्गाजलको महत्त्व छैन, यहाँ शुद्ध दृष्टिकोण छैन। अध्याय 9, भिक्षा होइन विचार देऊ। माग्नेहरूको आशा केवल पैसा होइन, जीवन बदल्ने ज्ञान र समझ हो। पशुपतिनाथको छेउमा जहाँ दिनभर सिक्काको टकटक सुनिन्छ, त्यहाँ माग्नेहरूको चुपचाप भन्छन्, हामीले भिक्षा होइन विचार देऊ। सिक्का पेट मेटाउँछ, विचार मन। एकजना वृद्ध माग्नेले मेरो हात समाउँदै भने, हाम्रो पेट त सिक्काले मात्र मेटिन्छ, तर जब खाली भित्र के छ र? के तिमीले हामीलाई बुझ्न चाहन्छौ? हामीलाई कसरी जिउनुपर्छ भनेर सल्लाह दिन सक्छौ? उनको आँखामा जीवनको थकान मात्र नभएर ज्ञान खोज्ने लालसा थियो। माग्ने होइन सिक्ने इच्छा। केही युवाहरू छन् जो सधैँ नयाँ कुरा सिक्न आतुर हुन्छन्। धेरैले सानै उमेरमा बाटो छोडेर यहाँ आए, तर उनीहरू भन्छन्, हामीले काम खोज्न सिकाऊ, शिक्षा देऊ र सोच्न सिकाऊ, त्यसपछि हामीलाई माग्न पर्दैन। शिक्षा नै मुक्तिको कुञ्जी हो। एक महिलाले भनिन्, हामीलाई थाहा छैन हामीले के गर्नुपर्छ, तर हामीले विश्वास छ ज्ञानले हाम्रो जीवन बदल्न सक्छ। उनको कुराले मलाई विश्वास दिलायो कि माग्नेहरूको आशा केवल आर्थिक सहायता मात्र होइन। सन्देश: माग्नेहरूको पेट खाली हुन्छ, तर उनीहरूको मन अझै खाली छ। हामीले सिक्का मात्र दिनु हुँदैन, विचार, शिक्षा र अवसर पनि दिनुपर्छ। तब मात्र हामीले साँच्चीकै परिवर्तन देख्नेछौँ। अध्याय 10, पशुपति किनारको सांस्कृतिक मर्म। माग्नेहरूको कथा सङ्गीत र नृत्यमा जीवनको रङ। पशुपतिनाथ मन्दिरको छेउछाउको बाटोमा जहाँ भिख माग्नेहरू बस्छन्, त्यहीँ सुन्छौँ जीवनका गीतहरू। गीतहरू जसले पीडा र आशा दुवै पोख्छन्, नृत्यहरू जसले वेदनालाई मुक्त बनाउँछन्। गीतले जोड्छन् दुःख र प्रेम। एक माग्ने युवा भन्यो, जब म भोकै हुन्छु गीतले मेरो मनलाई शान्त पार्छ। गीतमा मेरो कथा हुन्छ, पीडा, तिम्रो सम्झना र सपनाहरू। उनको स्वरमा यस्तो तागत थियो जसले सुनेको हृदय छोयो। नृत्यमा बग्छ आत्मा। एक वृद्ध माग्नेले हरेक साँझ नाच्थिन्। उनको नृत्यमा दुःखलाई छुटकारा पाउने आकांक्षा थियो। नाच्दा मैले संसारलाई भुल्छु र आत्माले भेट्छु, उनी भन्थिन्। संस्कृति बाँच्छ हामीलाई। माग्नेहरूका गीत, कथाहरू, नृत्यहरूले यहाँको सांस्कृतिक मर्मलाई बाँच्छ। यी कलाकारहरूले देखाउँछ कि जीवन कठिन भए पनि कला र संस्कृतिले आत्मालाई जीवन्त राख्छ। सन्देश: पशुपति किनारमा भिख माग्नेहरू केवल भोक मेटाउने मात्र होइन, जीवनको रस पनि पिउँछन्। सङ्गीत, नृत्य र कथामा यी कला माध्यमले उनीहरूलाई आशा र हिम्मत दिन्छ। अध्याय 11, मुक्तिको बाटो। माग्नेहरूको आत्मशुद्धि र मुक्ति खोज्ने यात्रा। पशुपतिनाथको छेउमा बस्ने माग्नेहरूले कथा केवल भोक मात्र होइन, आत्माको यात्रा पनि हुन्। तिनीहरू जीवनका अनेक सङ्घर्षबाट गुज्रिएर मुक्ति र शान्तिको खोजीमा छन्। भिख माग्ने बाटो होइन, भिख त छोड्ने बाटो हो। एकजना वृद्ध माग्नेले भने, मैले भिख माग्न छोडेँ, अब म शान्तिको खोजीमा छु। भिख माग्नु मुक्ति होइन, आत्मशुद्धि हो हाम्रो लक्ष्य। प्रार्थना र ध्यानले जीवन बदलेँ। एक युवतीले भनिन्, मन्दिरको आराधना र ध्यानले मेरो मन परिवर्तन गर्यो। पहिले म रिसाउँथेँ, अब शान्त छु। मुक्ति यात्रा यहीँबाट सुरु हुन्छ। मुक्ति व्यक्तिगत तर सादा पनि हो। मुक्ति व्यक्तिगत अनुभव हो तर समाजसँग जोडिएको पनि हो। माग्नेहरूले भन्छन्, हामीलाई सहयोग मात्र होइन, समझ र सम्मान चाहिन्छ। मुक्ति भनेको सबैको बराबरी हो। सन्देश: मुक्ति भौतिक अवस्थाबाट होइन, मानसिक र आध्यात्मिक उन्नतिबाट आउँछ। पशुपति किनाराका माग्नेहरूलाई यत्रो यात्रा निरन्तर छ, जहाँ सङ्घर्ष, धैर्य र आशाले बाटो देखाउँछ। अध्याय 12, जीवनको अन्त्य होइन, नयाँ आरम्भ। माग्नेहरूले मृत्युलाई जीवनको नयाँ चरणको रूपमा हेर्ने दृष्टिकोण। पशुपतिनाथको छेउ बसेर भोगेका माग्नेहरूलाई मृत्युलाई डर होइन, परिवर्तनको सङ्केत मान्छ। उनीहरूको भेदभाव नभएको आत्मा नयाँ जीवनको लागि तयार हुन्छ। मृत्यु डर होइन, मृत्यु हो, मित्र हो। एक वृद्धले भने, मेरो मृत्यु मेरो साथी हो, किनभने त्यो मलाई नयाँ यात्रामा लैजान्छ। धेरैले मृत्युलाई अन्त्य भन्छ, तर म त्यसलाई नयाँ आरम्भ ठान्छु। जीवनका अध्यायहरू। एक युवतीले भनिन्, जीवन एउटा किताब हो, मृत्यु एउटा अध्याय समाप्त हुनु मात्र हो, नयाँ अध्याय सुरु हुन्छ। त्यसैले म डराउँदिनँ तर आशा राख्छु। मृत्युपछि पनि आत्माको यात्रा जारी। माग्नेहरू भन्छन्, शरीर मर्छ तर आत्मा कहिले मर्दैन। हामी शान्त भएर जान्छौँ जहाँ कुनै पीडा छैन। सन्देश: मृत्युलाई स्वीकार्नु भनेको जीवनलाई पूर्णता दिनु हो। माग्नेहरूको कथा भन्छन्, हामी डराउँदैनौँ, हामी स्वीकार्छौँ र अगाडि बढ्छौँ। अध्याय 13, माग्नेहरूको सपना। भविष्यको आशा र आकाङ्क्षाहरूको उज्यालो। पशुपतिनाथ किनारा बस्ने माग्नेहरूलाई मनमा पनि सपनाहरू हुन्छन्। भले अहिले उनीहरू भोकले थिचिएका हुन्, तर मनमा उज्यालो र आशा छ।
शिक्षा र कामको सपना। एउटा भिखारी भने, म सपना देख्छु एउटा राम्रो जागिर पाउने अनि मेरो परिवारलाई सहयोग गर्ने। म शिक्षा पाउने अवसर खोज्दैछु। सामाजिक सम्मानको आकाङ्क्षा। एक वृद्धले भने, म माग्ने होइन, मान्छे बन्न चाहन्छु। समाज मेरो सम्मान होस् भन्ने चाहना छ। शान्ति र प्रेमको इच्छा। एक महिलाले भनिन्, म शान्त जीवन चाहन्छु जहाँ माया र समझ हुन्छ। सन्देश: माग्नेहरूको जीवन केवल अस्तित्व मात्र होइन, तिनीहरूको सपनाले उज्यालो बनाउँछ। हामीले तिनीहरूको सपनालाई सुनिदिनुपर्छ, सहयोग गर्नुपर्छ। अध्याय 14, समाज र माग्नेहरूको सम्बन्ध। समाजले माग्नेलाई कसरी हेर्छ र उनीहरूसँग हाम्रो कर्तव्य। पशुपतिनाथको आसपास बसेका माग्नेहरू समाजको एक भाग हुन्, तर हामीले प्राय तिनीहरूलाई अलग राख्ने, नजरअन्दाज गर्ने गर्छौँ। अलगाव र एक्लोपन। धेरै माग्नेहरू भन्छन्, समाजले हामीले देख्दैनन्, हामी केवल अन्जान हुन्छौँ। हामीले साथी होइन तर पडा जस्तो व्यवहार गरिन्छ। सहयोगको आवश्यकता। एक माग्नेले भने, माग्नुलाई सहयोग मात्र होइन, समावेशिता चाहिन्छ। हामीले काम सिकाउनु, जीवन बदल्ने अवसर दिन आवश्यक छ। समाजको प्रतिबिम्ब होइन, माग्नेहरूको अवस्था समाजको प्रतिबिम्ब हो। हामीले तिनीहरूको पीडा, आवश्यकता बुझेर समृद्धितर्फ लाग्नुपर्छ। सन्देश: समाज र माग्नेहरू अलग होइनन्, हामी सबै एउटै साझा परिवारका सदस्य हौँ। माग्नेहरूको सम्मान र सहयोगले समाज समृद्ध हुन्छ। अध्याय 15, आत्मसम्मान र माग्नेहरूको यात्रा। माग्नेहरूले कसरी आत्मसम्मान राखेर आफ्नो जीवनमा गरिमा निर्माण गर्छ? पशुपति किनारामा बसेका माग्नेहरूले भले आर्थिक रूपमा कमजोर देखिए पनि उनीहरूको मन र आत्मसम्मानको लागि सदैव जागरुक हुन्छ। गरिमा माग्दा होइन, गरिमा बचाउँदा हुन्छ। एक युवा माग्नेले भने, हामीले गरिमा माग्न सक्दैनौँ, हामी त्यसलाई बचाउन सक्नुपर्छ। कहिलेकाहीँ हामीले मन्दिरको कोठामा पानी बगाएर पनि आफ्नो सम्मान बचाउँछौँ। हामी गरिमामय जीवन खोज्दैछौँ। एक वृद्धले भनिन्, मेरो गरिमा मेरो सम्मान हो, म त्यसका लागि कहिल्यै झुक्दिनँ। म भिख माग्छु तर गरिमामा। आत्मसम्मानले जीवन बदले। धेरैले माग्नेले भन्छन्, जब हामीले आत्मसम्मान राख्छौँ तब मात्र समाजले हामीले हेर्छ। गरिमा बिना जीवन अधुरो छ। सन्देश: माग्नेहरूलाई आत्मसम्मान जीवनको मूल आधार हो। गरिमा र सम्मानका साथ हामी सबैले मानवता देखाउनुपर्छ। अध्याय 16, पशुपति किनाराका भावी सपनाहरू। माग्नेहरूले भविष्यका आशा र योजना। पशुपति किनारामा बसेका माग्नेहरूलाई मनमा भविष्यका लागि सपनाहरू छन्। यी सपनाहरूले उनीहरू कठिन जीवनमा पनि जिउने ऊर्जा दिन्छ। शिक्षा र रोजगारीको चाहना। एक युवा भिखारीले भन्यो, म सपना देख्छु पढ्न पाउन, राम्रो जागिर पाउन, त्यसपछि मेरो परिवारलाई सहयोग गर्ने, आत्मनिर्भर बन्ने आशा। एक वृद्धले भने, म माग्ने होइन, आफ्नो खुट्टामा उभिन चाहन्छु, त्यसले कुनै सिप सिक्न चाहन्छु। सम्मान र सामाजिक जीवन। एक महिलाले भने, म समाजमा सम्मानित भएर बाँच्न चाहन्छु, हाम्रो जीवनका लागि नयाँ सुरुवात दिन चाहन्छु। सन्देश: माग्नेहरूका भविष्यका सपना सुन्न जरुरी छ। समाजले सहयोग र अवसर प्रदान गर्नुपर्छ ताकि तिनीहरू आफै अघि बढ्न सकुन्। अध्याय माग्नेहरूले सहयोगमा समाजको भूमिका। समाजले माग्नेहरूले सहयोग र सम्मानका साथ कसरी अगाडि बढ्न सक्छ? पशुपति किनारमा बसेका माग्नेहरूले मात्र होइन, हाम्रो सम्पूर्ण समाजले उनीहरूलाई सहयोग गर्ने जिम्मेवारी छ। सामाजिक सहयोगले मात्र माग्नेहरूलाई जीवनमा नयाँ बाटो मेट्छ। समाजले अवसर दिनुपर्छ। एक वृद्ध माग्नेले भने, हामीलाई सहयोग मात्र होइन, काम र शिक्षा दिनु जरुरी छ। त्यसैले हामीलाई स्वतन्त्र बनाउँछ। समझदारी र सम्मान आवश्यक छ। माग्नेहरूले भन्छ, सिर्फ पैसा होइन, हामीलाई सम्मान र समझ चाहिन्छ। समाजले हामीलाई एउटा आम्दानीको माध्यम दिनुपर्छ। सामाजिक प्रतिबद्धता। समाजमा सबै तहले, सरकारी निकायदेखि स्थानीय समुदायसम्म माग्नेहरूको जीवन सुधार्न प्रयास गर्नुपर्छ। सहयोग, शिक्षा, स्वास्थ्य सेवा र रोजगारीका अवसर उपलब्ध गराउनुपर्छ। सन्देश: माग्नेहरूको समस्या व्यक्तिगत नभई सामाजिक हो। समाजले सहकार र सहयोगबाट मात्र यी समस्याको समाधान निकाल्न सक्छ। 18 अध्याय, माग्नेहरूको आत्मशक्ति। माग्नेहरूले आफूले कसरी बलियो र सक्षम बनाउँछ? पशुपति किनारा बसेका माग्नेहरू आफ्नो जीवनमा आत्मशक्ति र साहस विकास गर्दैछन्। उनको सङ्घर्षले देखाउँछ कि आत्मशक्ति नै जीवनको आधार हो। आत्मविकास, विश्वासको विकास। एक युवा माग्नेले भने, मैले आफूलाई कमजोर मान्न सिकिनँ। जब आत्मविश्वास आयो तब म अघि बढ्न थालेँ। धैर्य र सङ्घर्ष। धेरै माग्नेले भन्छन्, धैर्य राखेर सङ्घर्ष गर्दा सफलता पाउन सकिन्छ। जीवनको कठिनाइहरूले मलाई अझ बलियो बनायो। सहयोगतर्फ हात बढाउने माग्नेहरू आफैले पनि सहयोगलाई हात बढाउँछन्। समाजसँग सहकार्य गरेर नयाँ अवसर खोज्छन्। आत्मशक्ति र धैर्यले माग्नेहरूको जीवनमा परिवर्तन ल्याउँछ। हामीले उनीहरूलाई प्रोत्साहन र समर्थन गर्नुपर्छ। अध्याय 19, पशुपति किनारका माग्नेहरूको जीवन दर्शन। जीवनका सन्दर्भमा माग्नेहरूको बोकेको गहिरो सोच र आध्यात्मिक दृष्टिकोण। पशुपति किनारका माग्नेहरू भौतिक जीवनमा मात्र होइन, आध्यात्मिक जीवनमा पनि गहिरो अनुभव राख्छन्। उनीहरूले जीवनलाई दुःख र सुखको सामञ्जस्य भनी बुझ्छन्।
जीवन दुःख र शिक्षाको यात्रा। एक वृद्ध माग्नेले भने, जीवन एउटा यात्रा हो जहाँ दुःखले हामीलाई सिकाउँछ। दुःख बिना खुसीको मूल्य हुँदैन। सत्कर्म र कर्मयोग। माग्नेहरू विश्वास गर्छन्, हाम्रो कर्म नै हाम्रो जीवनको मूल आधार हो। सत्कर्म गरेर मात्र आत्मशुद्धि सम्भव छ। भौतिक वस्तुभन्दा आत्माको मूल्य। एक युवाले भने, पैसा वा वस्तुभन्दा आत्माको शान्ति बढी महत्त्वपूर्ण छ। मन्दिरमा बसेर ध्यान गर्दा त्यो अनुभूति हुन्छ। सन्देश। माग्नेहरूको जीवन दर्शनले हामीलाई जीवनको गहिरो अर्थ सिकाउँछ। साधारण लाग्ने जीवनमा पनि गहिरो आध्यात्मिक छ। अध्याय 20। माग्नेहरूले आशा र समाजमा पुनर्स्थापना। माग्नेहरूको पुनर्स्थापना र समाजमा सहभागिता। पशुपतिनाथ किनाराका माग्नेहरू मात्र होइन, सबै समाजले उनीहरूको पुनर्स्थापना र सम्मानका साथ समाजमा सहभागिता सुनिश्चित गर्नुपर्छ। उनीहरूको आशा र जीवन पुनर्स्थापित गर्न आवश्यक छ। नयाँ जीवनको सम्भावना। एक युवा भिखारीले भने, म समाजमा पुनर्स्थापित हुन चाहन्छु। म काम गर्ने, योगदान दिने, सम्मान पाउने। समाजमा सहभागिता। माग्नेहरू भन्छन्, हामी पनि समाजका अङ्ग हौँ। हाम्रो विचार र कार्यले समाज समृद्ध बनाउँछ। सहयोग र समझदारीको बाटो। समाजले मात्र होइन, माग्नेहरूले पनि सहयोग गर्नुपर्छ। सहयोग र समझदारीको माध्यमबाट राम्रो समाज बनाउनु। सन्देश। माग्नेहरूको पुनर्स्थापना समाजको सामूहिक उत्तरदायित्व हो। सहयोग र सहभागिताले मात्र जीवन परिवर्तन सम्भव छ। अध्याय 21। पशुपति किनारमा माग्नेहरूको सांस्कृतिक पहिचान। माग्नेहरूको सांस्कृतिक विरासत पहिचानको चर्चा। पशुपतिनाथ किनारमा बस्ने माग्नेहरूको मात्र जीवन बिताउने होइन, उनीहरूको आफ्नै सांस्कृतिक पहिचान छ। उनीहरूको जीवनशैली, वेशभूषा, भाषा, परम्पराले उनीहरूलाई विशेष बनाउँछ। परम्परागत वेशभूषा र चिन्हहरू। धेरै माग्नेहरू पुराना कपडा र धार्मिक चिन्हहरू लगाउँछन्। यी हाम्रो पहिचान हुन्। हामीले यी परम्परालाई सम्मान गर्छौँ। धार्मिक अनुसन्धान र भजन। माग्नेहरू दैनिक भजन र पूजा गर्न रुचाउँछन्। हाम्रो जीवनमा पूजा र भजन अनिवार्य छ। यो हाम्रो आत्मा शान्ति गर्ने माध्यम हो। भाषा र गीत सङ्गीत। उनका आफ्नै बोली र गीतहरू छन्, जसले उनीहरूको अनुभवहरू समेट्छन्। गीतले हाम्रो भावना भ्याउँछ। जीवन कठिन भए पनि गीतले हामीले बाँच्छ। सन्देश। माग्नेहरूको सांस्कृतिक पहिचानलाई सम्मान गर्न आवश्यक छ। यो उनीहरूको आत्मसम्मान र जीवनको हिस्सा हो। अध्याय 22। माग्नेहरूको सामाजिक सङ्घर्ष र विजय। माग्नेहरूले भोगेका सङ्घर्ष र प्राप्त गरेको सफलता। पशुपतिनाथ किनाराका माग्नेहरू धेरै कठिनाइ भोग्दै आएका छन्, तर तिनीहरूको सङ्घर्षले धेरै विजय पनि ल्याएको छ। जीवनको अन्धकारमा उज्यालो खोज्ने उनीहरूको कथा प्रेरणादायी छ। सङ्घर्षको बाटो। एक भिखारीले भने, म सङ्घर्ष बिना केही पनि पाउन सक्दैन, तर सङ्घर्षले मलाई जीवन सिकायो। समाजमा स्वीकार्यता। धेरैले समाजमा सम्मान र स्थान पाएका छन्। समाजले हामीले स्वीकार्न थालेपछि हाम्रो जीवन बदलेर चम्कियो। स्वावलम्बनको प्राप्ति। धेरै मानिस माग्नेहरूले काम सिकेर आफ्नै आफ्नो पाइतालामा उभिएका छन्। स्वावलम्बी भएर जीवन बिताउन पाउन खुसी हुन्छ। अनि सङ्घर्षका बावजुद माग्नेहरूले सफलताको कथा लेखेका छन्। हामीले उनीहरूको हिम्मत र मेहनतलाई सम्मान गर्नुपर्छ। अध्याय 23। माग्नेहरूको भविष्यका योजना। माग्नेहरूको भविष्य निर्माणका लागि आयोजना आशा। पशुपतिनाथ किनाराका माग्नेहरूले आफ्नो भविष्यको लागि योजना बनाउँदैछन्। उनीहरूको सपना र योजनाले उनीहरूको जीवन परिवर्तनको बाटो देखाउँछ। शिक्षा र सिप विकास। एक युवा माग्नेले भने, म राम्रो शिक्षा प्राप्त गरी आफ्नो जीवन सुधार्ने योजना बनाएको छु। रोजगारी र आत्मनिर्भरता। धेरैले काम सिकेर आफ्नो व्यवसाय गर्ने सोच बनाएका छन्। स्वावलम्बी बन्ने मेरो लक्ष्य हो। सामाजिक पुनर्स्थापना। माग्नेहरूले समाजमा सम्मान र सम्मानित स्थान पाउन चाहन्छन्। हामी पनि समाजका सक्रिय सदस्य बन्न चाहन्छौँ। सन्देश। माग्नेहरूको भविष्य उज्जवल छ। यदि समाज र उनीहरू आफैले सहकार्य गरे भने शिक्षा, सिप र अवसरले मात्र यो सम्भव हुन्छ। अध्याय 24। माग्नेहरूको मनोबल र आशा। माग्नेहरूको मनोबल र आशाले उनीहरूको जीवनमा खेलेको भूमिका। पशुपतिनाथ किनाराका माग्नेहरूले मनोबल नै उनीहरूको जीवन जिउने शक्ति हो। सङ्कट र कठिनाइका बावजुद उनीहरू कहिले हार मान्दैनन्। मनको शक्ति। एक युवा माग्नेले भने, मेरो मन बलियो छ जसले मलाई निरन्तर अगाडि बढ्न बाध्य पार्छ। आशाले जीवन चलाउँछ। धेरै माग्नेहरू भन्छन्, आशाले नै हामीलाई जीवित राख्छ। यो आशाले हामीलाई सक्कली परिवर्तनको बाटो देखाउँछ। समाजको समर्थन। माग्नेहरूले भन्न सक्छन्, समाजको सहयोग र प्रोत्साहनले हाम्रो मनोबल बढाउँछ। हामीले सम्मान गरिदिनुहोस्। सन्देश। मनोबल र आशा बिना जीवन अधुरो छ। हामीले माग्नेहरूको मनोबल उच्च राख्दा सक्दो सहयोग गर्नुपर्छ। 25। पशुपति किनारा माग्नेहरूको कथा, अन्त्यको आशा। माग्नेहरूको जीवन यात्रा र तिनीहरूको अन्त्यतर्फको आशा। पशुपति किनारमा माग्नेहरूले कठिनाई र सङ्घर्षका बावजुद जीवनमा आशा राख्छन्। उनीहरूको कथा केवल दुःखको होइन, उज्जवल भविष्यको पनि कथा हो। जीवनको अन्त्य होइन, नयाँ सुरुवात। एक वृद्ध भिखारीले भने, यो जीवनको अन्त्य होइन, नयाँ अध्यायको सुरुवात हो। आशा कहिले छोड्नु हुँदैन। समाजको दायित्व, समाजले माग्नेहरूलाई साथ दिनुपर्छ, उनीहरूको पुनर्स्थापना गर्न प्रयास गर्नुपर्छ। हामी सबै एकअर्काका लागि जिम्मेवार छौँ। अन्त्यमा जीवनको अर्थ। माग्नेहरूको जीवनको अन्त्यमा पनि जीवनको गहिरो अर्थ हुन्छ। उनीहरूले सिकाएका छन्, सङ्घर्ष र आशाले जीवनलाई मूल्यवान बनाउँछ। माग्नेहरूको कथा सुन्न र बुझ्न जरुरी छ। हाम्रो मानवता र सहिष्णुता यहाँ नापिन्छ। 26। दिनको अन्तिम धूप, साँझको माग्नेहरूको कथा। दिनभरि भगवानको नाम देऊ भनेका मानिस साँझ किन रुन्छन्? दिनभरि भक्तजनलाई माग्दै बसेका माग्नेहरू साँझ फर्किँदा किन आँसु बगाउँछन्? यो आँसु दुःख, थकान र कहिलेकाहीँ आशाको मिश्रण हुन्छ। दिनभरि दिएका कथा, अस्वीकृत र कहर साँझको एकान्तमा ताजा हुन्छन्, तर यी आँसुमा जीवनका अनेक अर्थ छन्। कसैको मनले दुख्ने कुरा, कसैको असफलताको वेदना, कसैको भविष्यप्रति आशाको भावना। फिर्तामा आफ्नै भक्तजनको चुपचाप चरित्र। दिनभरि सोरगोल र माग्नेहरूको आवाजमा रमाएका भक्तजनहरू साँझ फर्कँदा शान्त हुन्छन्। उनको मौन चरित्रले माग्नेहरूको मनमा कहिलेकाहीँ व्यथित ल्याउँछ। धेरैजना केवल आफ्नो कर्म पुरा गरेर फर्किन्छन्। कहिलेकाहीँ उनीहरूको अनदेखी र मौनले माग्नेहरूको मनमा छिपेको पीडा प्रकट हुन्छ। जीवनको अन्त्य र परमेश्वरसँगको संवाद। साँझको धुपले दिनलाई बिदा दिन्छ जस्तै माग्नेहरूको दिनको सङ्घर्षपछि रातमा एक मौन संवाद सुरु हुन्छ। जीवनको अन्त्यतर्फ बढ्दै गर्दा उनीहरू आफूलाई परमेश्वरसँग संवाद गरिरहेका हुन्छन्। यो संवाद मौन छ, शब्दरहित छ, तर गहिरो अर्थले भरिएको छ। आशा, माफी र मुक्ति खोज्ने आत्माको कुरा। सन्देश। दिनको अन्तिम धूपमा माग्नेहरूको कथा केवल भौतिक पीडाको होइन, आध्यात्मिक यात्रा र मानवताको गहिरो अनुभूति हो। हामी सबैले उनीहरूको मौन कथा बुझ्न र सम्मान गर्न सिक्नुपर्छ। अध्याय 27। समान्तर धर्म, भिक्षा र भक्तिबीचको दूरी। माग्नेहरू पनि भक्त हुन्। माग्नेहरू केवल भौतिक सहयोग खोज्ने मात्र, उनीहरू भक्ति र श्रद्धाका गहिरा अनुयायी हुन्। पशुपतिनाथ किनारामा बसेर भगवानको नाम लिइरहने, पूजाआजा गर्ने उनीहरूको दैनिक क्रिया नै उनीहरूको भक्तिको परिणाम हो। धर्म केवल मन्दिरमा प्रवेश गर्ने कुरा होइन, हृदयदेखि भगवानप्रतिको समर्पण हो, जुन माग्नेहरूको जीवनमा प्रष्ट झल्किन्छ। माग्नेहरूबाट धर्म सिक्न सकिने पक्षहरू। माग्नेहरूबाट हामी धेरै कुरा सिक्न सक्छौँ। समर्पण र विनम्रता। उनीहरूको जीवनमा भगवानप्रति गहिरो समर्पण छ, जसले हामीलाई विनम्र बनाउन सिकाउँछ। सहनशीलता र धैर्यता। विपत्तिमा पनि धैर्य राख्ने क्षमता धर्मको महत्त्वपूर्ण पक्ष हो। सामाजिक मेलमिलाप। माग्नेहरू विभिन्न पृष्ठभूमिका हुन्छन्। उनीहरू सहअस्तित्व धर्मको एकता देखाउँछ। उनीहरूको मौन आत्मबल। धेरै पटक उनीहरूको आवाज सुन्न पाइँदैन, तर तिनमा छ एक अद्भुत मौन शक्ति, जसले दिनौँको पीडा, आशा र विश्वासलाई अडिग राख्छ। यो आत्मबलले माग्नेहरूलाई कठिनाइका बावजुद अघि बढ्न प्रेरित गर्छ, जुन धर्म र भक्ति दुवैको गहिरो अभ्यास हो। सन्देश। भिक्षा र भक्ति बीचको दूरी कहिलेकाहीँ मात्र देखिन्छ, तर माग्नेहरूको जीवनमा यी दुई अनिवार्य रूपमा जोडिएका छन्। हामीलाई उनीहरूको मौन धर्म र भक्ति बुझ्न र सम्मान गर्न आवश्यक छ। अध्याय 28। दर्शकको दृष्टिकोण। तपाईँको नजरबाट हेर्दा एउटा नारीले माग्नेसँग बिताएको 5 मिनट। एक दिन एक नारीले पशुपतिनाथको मन्दिरमा एक माग्नेसँग 5 मिनट बिताइन्। उनका आँखामा देखिएको थकान, मृदु मुस्कान र आशा, त्यो छोटो समयमै नारीको मन परिवर्तन भयो। साधारण भेटले कसरी मानिसको दृष्टिकोण बदल्न सक्छ भन्ने यो कहानी हो। एउटै सिक्काले परिवर्तन ल्याएको दिन। एक सानो सिक्का जुन एउटा भक्तजनले माग्नेलाई दियो, त्यो दिनको जीवन नै फेरियो। सिक्काले न केवल भोक मेटायो, तर आत्मविश्वास र मानवताको पुनः अनुभूति गरायो। सानो सहयोगले कसरी ठुलो फरक पार्न सक्छ भन्ने उदाहरण। पाठककै कथा समेटिने सम्भावना। यो कथा तपाईँको पनि हुनसक्छ। तपाईँले देखेको, भोगेको र अनुभूत गरेको जीवनका साना ठुला अनुभवहरू माग्नेहरूको कथासँग जोडिन सक्छ। हामी सबै मिलेर यो कथा लेख्न सक्छौँ, जहाँ सबैको अनुभूति समावेश हुन्छ। सन्देश। माग्नेहरूको कथा केवल उनीहरूको मात्र होइन, हाम्रो समाज र हाम्रै मनको कथा पनि हो। तपाईँको नजरले यो कथालाई फरक बनाउँछ। अध्याय 29। समाप्ति होइन, सुरु। पुनर्स्थापनाको सम्भावना। के गर्न सकिन्छ? सामाजिक उत्तरदायित्व। माग्नेहरूको जीवनलाई सुधार्न समाजले सहकार्य गर्नुपर्छ। सिर्फ भिक्षा दिने मात्र होइन, उनीहरूको पुनर्स्थापनाको लागि योजना र क्रियाशील कदम आवश्यक छ। शिक्षा, स्वास्थ्य सेवा र सिप विकास मार्फत उनीहरूलाई आत्मनिर्भर बनाउनुपर्छ। मन्दिर वरिपरिका माग्नेहरूलाई पुनर्स्थापनाको उपाय, सिप तालिम, सानो व्यवसाय वा हातकला सिकाउने कार्यक्रमहरू सञ्चालन गर्ने, आवास व्यवस्थापन, सुरक्षित र सफा बसका लागि सहकारी प्रयास, स्वास्थ्य जाँच र सेवा, नियमित स्वास्थ्य परीक्षण र उपचार। समाजमा पुनः अङ्गीकरण, सामाजिक अपाङ्गता हटाएर उनीहरूको सम्मानमा कायम राख्ने। एक मुस्कान, एक शिक्षाको बिउ। एउटा मुस्कानले मात्र पनि कसैको दिन बदल्न सक्छ। एक शिक्षाले एउटा जीवन परिवर्तन गर्न सक्छ। हामी सबैले सानो सहयोगबाट ठुलो परिवर्तन ल्याउन सक्छौँ।
सन्देश: माग्नेहरूको कथा समाप्ति होइन, नयाँ सुरुवात हो। हामीले सामूहिक रूपमा पुनर्स्थापनाको मार्ग बनाउनुपर्छ। उपसंहार। यो पुस्तक मार्फत मैले माग्नेहरूको जीवनका अनेक पाठहरू उजागर गर्न खोजेँ। उनीहरूको सङ्घर्ष, आशा, भक्ति र सामाजिक वास्तविकता माग्नेहरूको केवल हाम्रो दृष्टिमा रहेका कुनै अवरोध वा झुन्का मात्र होइन, उनीहरू जीवनका गहिरा पाठ र मानवीय संवेदनशीलताको जीवित उदाहरण हुन्। समाजले कहिलेकाहीँ तिनीहरूलाई नजरअन्दाज गरेको भए पनि माग्नेहरूको कथामा हामी आफैलाई हाम्रो सहिष्णुता, करुणा र मानवताको प्रतिबिम्ब भेट्न सक्छौँ। उनीहरूको मौन आवाज सुन्ने प्रयासले हामीलाई सामाजिक उत्तरदायित्व र सहिष्णुताको बाटोमा अग्रसर बनाउँछ। म यो पुस्तक मार्फत सबै पाठकहरूलाई आग्रह गर्दछु, माग्नेहरूको जीवनलाई एउटा नयाँ दृष्टिकोण हेर्नुहोस्, उनीहरूको पीडा र आशालाई बुझ्नुहोस् र सम्भव भएसम्म सहयोग र सम्मानका साथ तिनीहरूको पुनर्स्थापनामा योगदान दिनुहोस्। जीवन कठिन छ, तर आशा र समर्पणले यसलाई सजिलो र अर्थपूर्ण बनाउन सकिन्छ। माग्नेहरूको कथा समाप्ति होइन, नयाँ सुरुवात। यो पुस्तक पूर्ण वास्तविकतामा आधारित नभई कतिपय घटनाहरू कल्पना समेत गरिएको छ। यो घटना कसैसँग मिल्न गएमा संयोग मात्र हुनेछ। यस लेखनमा कुनै गल्ती भएकोमा क्षमा याचना समेत गर्दछु। यो कथा वर्तमानमा वास्तविक रूपमा पनि भेटिन सक्नुहुनेछ। जीवन परिवर्तन गर्ने आत्मचिन्तित सूक्तिहरू। जहाँ चाह छ त्यहाँ बाटो छ। धैर्यले सफलता जन्माउँछ। सकारात्मक सोचले जीवन बदल्छ। सहयोगले समाज बदलिन्छ। आत्मबल नै सबभन्दा ठुलो सम्पत्ति हो। माग्नेहरूका भनाई। म दिनभरि भोकले तर्सिएँ, तर भगवानको नामले शान्ति पाएँ। सहयोगले मेरो मनमा आशाको बिजुली जलायो। माग्नुलाई हेर्ने दृष्टिकोण परिवर्तन भयो भने हाम्रो जीवन पनि बदलिन्छ। हामी पनि समाजका भागीदार हुन चाहन्छौँ। शब्दावली र तिनका अर्थहरू। नमस्कार।